मेरो ब्यागमा चाहिँ के के छ, मैले डेली युजको लागि सामानहरू के के राख्छु मेरो ब्यागमा, सानो ब्याग भए पनि के के बोकिरहेको हुन्छु भनेर चाहिँ म देखाउन खोज्दैछु। Hello everyone, welcome back to my channel again. धेरै पछि मैले चाहिँ अब भ्लगिङहरू गर्न नि पाइनँ बाहिर गएर, अनि मुकबाङ भिडियो पनि गर्न पाइनँ किनकि म बिजी छु कामले गर्दा। सो आज चाहिँ मेरो यो ब्रेकको टाइममा चाहिँ यसो होइन, ब्रेक टाइममा चाहिँ मैले चाहिँ केही छोटो भिडियोहरू बनाऊँ होइन, ग्याप राख्दाखेरि गाह्रो हुन्छ, ग्याप नराखौँ भनेर चाहिँ मैले कोसिस गरेको छु। आज चाहिँ मैले ब्यागभित्र के छ त भन्ने छोटो मिनी ब्लग लिएर आएको छु। मेरो ब्यागमा चाहिँ के के छ, मैले डेली युजको लागि सामानहरू के के राख्छु मेरो ब्यागमा, सानो ब्याग भए पनि के के बोकिरहेको हुन्छु भनेर चाहिँ म देखाउन खोज्दैछु। ल है त, ब्यागभित्र के के छ हेरौँ है त। यो चाहिँ मेरो नेपालबाट नै लिएको ब्याग हो। सानो भए पनि कलर एकदमै मिठो छ, त्यही भएर प्रायः जसो छोटो यात्राको लागि चाहिँ यो ब्याग क्यारी गर्ने गर्छु मैले। सो बाहिरको हल्लाहरू आइरहेको हुन्छ मेरो भिडियोमा, त्यसको लागि माफी चाहन्छु किनकि मैले माइक युज गरेको छुइनँ आज मेरो फोनमा। अनि गर्मी छ, त्यही भएर गर्मीको लागि कारणले गर्दा यतापट्टिको विन्डो पनि खुला छ मेरो, अनि हल्ला आएको होला, त्यसको लागि माफी चाहन्छु होइन। अब म मेरो ब्यागमा के के छ सुरु गरिहाल्छु है त खोल्नलाई। स्टार्टिङमा के जे जे आयो त्यही देखाउँछु है त। मेरो चाहिँ यो सानो मेकअप पाउच हो, यस भनौँ न है, लिप ग्लस, अनि यो चाहिँ लिपस्टिक भइहाल्यो। अनि यहाँ सानो सेनिटरी प्याड चाहिँ म के पर्छ होइन जहिले पनि बोकिराख्छु यसमा। अनि अरू केही बोकिनँ भने एउटा लिपस्टिकसँग चाहिँ यो ऐना एनी टाइम बोकी नै रहेको हुन्छु यो होइन ब्यागमा। यो भइहाल्यो है त। अनि ट्राइपोड, किनकि मैले हातले भ्लगिङ गर्दाखेरि यस्तो सट्ट घुमाउन सक्दिनँ, ट्राइपोड भयो भने चाहिँ मैले अगाडि पछाडि गर्नलाई सजिलो हुन्छ भनेर यो ट्राइपोड जहिले पनि बोकिराख्छु। अनि एकदमै अहिले समर लाग्यो, समरको लागि चाहिँ इम्पोर्टेन्ट सनब्लक बोकिराख्ने गरेको छु। पहिला म बोक्दिनँ थिएँ, एकदमै बोइज जस्तो थिएँ म, मेकअप पनि गर्दिनँ थिएँ। अहिले भिडियोले गर्दाखेरि भिडियो बनाउने चाहिँ अलिकति मुड चलेको कारणले चाहिँ हल्का मेकअपहरू पनि गर्छु, कोसिस गर्छु मेकअप गर्ने। अनि सनब्लक क्रिम छुटाउँदिनँ। अनि आयो पालो लिप बामको। लिप बाम पनि जहिले पनि राखिराख्छु म। हामीलाई लिप बामले चाहिँ धेरै सपोर्ट गर्छ ओठको लागि चाहिँ, त्यही भएर लिपस्टिक नलाए पनि लिप बाम जहिले पनि युज गर्छु म। फोनमा कामबाट निस्केपछि बोल्दै हिँड्नको लागि मेन इम्पोर्टेन्ट एयरपोड बोकी नै हाल्छु। पेन मेरो ब्यागमा नेसेसरी हुन्छ जहिले पनि, एउटा पेन। कपाल बान्ने एक्स्ट्रा हुन्छ यो जहिले पनि, एक्स्ट्रा के पर्छ भनेर। अनि पालो आयो, अब के के छ सबै देखाउँछ है त। लिपस्टिक प्रायः जसो दुईवटा बोक्छु, यो पनि छ एक्स्ट्रा कभरसहित भएको कारणले। यो त मनी पर्स भइहाल्यो, मनी पर्स मेरो फेभरेट कलर। एन्ड then यो भयो चुइगम, बोकिराख्छु खानको लागि, एक्लै हुँदाखेरि यसो टक्क चपाउनको लागि। अनि यो सानो पहिलाको जमानामा एसएलसी गरेपछि चाहिँ मैले मेरो कलेज लाइफमा यस्तो फोन बोकेको थिएँ। यो फोन अहिले पनि मसँग छ, तर त्यो टाइमको फोन होइन। यहाँ चाहिँ दुईवटा फोन चाहिने भएको भएर मेरो अहिले आइफोनले चाहिँ भिडियो गरिरहेको छु। यो चाहिँ यहाँको अफिसियली फोन भनौँ न है, अफिसियली सिम यसमा राख्ने र अर्को फोनमा चाहिँ नेटको सिम चलाउने भएको भएर दुईवटा फोन हुन्छ जहिले पनि। यसले सहित त तिनवटा पनि छ मसँग फोन। अब यो चाहिँ किन किनेँ, यसपछि यो किनेँ होइन, यो चाहिँ क्युएनए भिडियो बनाउनको लागि एउटामा खिच्ने एउटाले चाहिँ कमेन्ट पढ्ने भनेर हो। तर अहिले मेरो ल्यापटप पनि बनिसक्यो, मेरो ल्यापटप बनेको थिएन, सो दुईवटा चाहिन्छ भनेर यो पनि किनेको। अहिले ल्यापटप मेरो बनिसक्यो। अनि मैले चाहिँ ह्याङ्की जहिले पनि बोकिरहेको हुन्छु। यो पाल्पाली ढाकाको ह्याङ्की, नेपालको यो ह्याङ्की चाहिँ जहिले पनि मसँग हुन्छ। हामीसँग टिस्यु छैन भने पनि केही अपत परेको खण्डमा चाहिँ हामीले यो ह्याङ्की युज गर्न सक्छौँ। अब अरू के हुनु, सानो ब्यागमा यति नै हो सामान होइन। अनि फोन त बोकिहाल्छु होइन, तिनवटा फोन छ तर म दुईवटा फोन चाहिँ नेसेसरी साथमा बोक्छु। अनि यो ब्याग भइहाल्यो। अनि आजको लागि मेरो छोटो भिडियो यति नै। अनि भोलि चाहिँ मेरो फ्राइडे छुट्टी हो। अनि छुट्टीमा चाहिँ क्युएनए भिडियो गर्दैछु। क्युएनए भिडियोको लागि चाहिँ सबैजनाले हजुरहरूले के के छ कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई दिने कोसिस गर्छु। के सोध्नु मन लागेको छ मेरो विषयमा, अरू पनि के जान्नु मन लागेको छ हजुरहरूलाई मबाट, के चाहिँ मेरो अझै पनि के चाहिँ बुझ्ने कुराहरू क्वेसन गर्न चाहनुहुन्छ, क्वेसन गर्नुहोला। भोलि क्युएनए भिडियो आउनेछ होइन। अनि मेरो इन्स्टाग्राम पनि छ, इन्स्टाग्राममा पनि हजुरहरूले मेरो इन्स्टाग्राममा पनि क्युएनए चाहिँ क्वेसन सोध्न सक्नुहुनेछ। अनि भयो आजको लागि छोटो भिडियो यति नै। अनि भोलि अर्को नयाँ भिडियो आउनेछ, त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। सी you again, हेरेर सपोर्ट गर्नु होला भन्दै बाई बाई गाइज।